जेनजी साथीहरूलाई मेरो विनम्र अनुरोध के भन्न चाहन्छु भने म यो अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले तपाईँ हाम्रो आन्दोलनलाई, तपाईँ हामीलाई धोका दिने काम भइरहेको छ, धोका दिने काम सुरु गरेको छ। किनकि अहिले जुन छानबिन गर्ने भनेको छ नि, यो छानबिन चाहिँ शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने भनेर सम्पत्ति शुद्धिकरण विभागले चाहिँ छानबिन गर्दैछ भनेर शेरबहादुर देउवा एउटाको मात्रै छानबिन गर्ने, अरूको कसैको पनि नगर्ने। अनि एउटा कुरो यो छानबिन गर्न पनि यो यसले के गर्ने चाल देखाएछ भने शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्दैछ भन्ने अनि उसको आफन्त खोज्ने, नाता गोता खोज्ने एउटा बहाना बनाएर 6 महिना लम्ब्याउने, 6 महिनापछि चुनाव हुन्छ, त्यसपछि शेरलाई पनि कारवाही गर्दैन, कसैले फेरलाई पनि कारवाही गर्नेवाला छैन। यो सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकारले कुनै पनि भ्रष्टाचारलाई कारवाही गर्ने छन्द देखाएन। त्यसैले गर्दा जेनजी साथीहरूलाई म विनम्र अनुरोध के भन्न चाहन्छु भने तपाईँ हामी सजग रहनु होला, खबरदार गर्नु होला। तर अहिलेको यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले कुनै पनि यो काङ्ग्रेसलाई मात्रै होइन, कोही कसैलाई पनि एउटा कुकुरलाई पनि कारवाही गर्ने यिनीहरूले छन्द देखाएको छैन। जबकि यिनीहरूले अहिलेसम्म गरेको जुन कामको हिसाब हेर्दाखेरि यो जेनजीहरूलाई भुलाउने काम मात्रै गरिरहेको छ कि। अहिलेको जुन आन्दोलनको जगमा बनेको यो अन्तरिम सरकारले, यो अन्तरिम सरकार त भन्यौँ, यो अहिले के नाटक देखायो भने यिनले शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण विभागबाट चाहिँ छानबिन गर्दैछ भन्ने एउटा बहाना बनाएर अनि उसको नाता, उसको सालोको, भतिजोको, काकाको, काकाको साइलो छोराको अनि साइलो छोराको सालीको भतिजको भनेर चाहिँ यसले 6 महिना झुलाउने अनि त्यसपछि गएर त्यो कुनै प्रतिवेदन पनि पेस गर्ला जस्तो छैन। कारबाहीको त परको कुरा, यसले त्यो प्रतिवेदन पनि पेस गर्दैन। त्यसपछि चुनाव हुन्छ, चुनाव भइसकेपछि यी कसैले कारबाही गर्दैन। त्यसैले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तुरुन्त खारिज हुनु पर्यो। तुरुन्त खारिज गरेर अन्तरिम सरकार भनेपछि अन्तरिम संविधान सहितको अन्तरिम सरकार आउनु पर्यो। यी बदमासहरू जति सबै यो दल त्यो दल भन्ने होइन कि जो कोही होस् सबलाई छानबिन तुरुन्त पक्राउ गरेर जेल हाल्नु पर्यो भन्ने मेरो हाम्रो जेनजीको माग हो। तर त्यो जेनजीको माग अनुसारको काम यो सुशीला कार्की नेतृत्वको सरकारले पनि गर्ला जस्तो मलाई लागेन, मलाई शङ्का लाग्यो। किनकि आज एउटा समाचार बाहिर कि शेरबहादुर देउवाको सालोको घरमा चाहिँ छापा माऱ्यो अरे भनेपछि आज सालोको घरमा छापा मार्छन्, भोलि सालोको सालीको घरमा जान्छन्, पर्सि साली चाहिँको भतिजोको घरमा जान्छन्, अनि निकोसी भतिजो चाहिँको पनि भतिजो सालीको कान्छो भाइको काकाको नातिनीको घरमा जाला। अनि यसले यसो गर्दा गर्दै अनि जेन्जीहरूलाई झुलाउने के भने होइन, के गर्यो तपाईँहरूले भन्यो भने होइन हामी शेरबहादुर देउवाको छानबिन गर्दैछु, सम्पत्ति शुद्धिकरण हेर्दैछु भनेर चाहिँ झुलाउने अनि अरू कोही कसैको नहेर्ने। अब अरूको त कुरा त्यो अहिले जुन उ गरिरहेको यसले छानबिनको नाटक देखाएर यो जेनजीलाई भुलाउने काम गरिरहेको छु। त्यसैले गर्दा म सुशीला कार्की नेतृत्वको यो सबैभन्दा पहिला यो मन्त्रीमण्डल गठनै चित्त बुझेको छैन। अन्तरिम सरकार भनेको छ, अन्तरिम संविधान नल्याइकन अन्तरिम सरकार कसरी भयो? अनि अहिलेसम्म एउटा चरो मुसोलाई पनि यिनीहरूले कारवाही गरेको पनि छैन, समातेको पनि छैन। अब अहिले यो मान्छेलाई भुलाउनलाई, सोझो जेनजीहरूलाई भुलाउनको निम्ति शेरबहादुर देउवाको चाहिँ सम्पत्ति शुद्धिकरणबाट छानबिन भइरहेको छ भनेर भनेको थिएँ, भन्दै गरेर सुनेको थियो। आजको आएर त यहाँ त कुरा त अर्को सुन्न थाल्यो नि, उहाँको सालोको घरमा रे। मैले अघि पनि भने, आज सालो घरमा गयो, भोलि सालोको सालीको घरमा जाला, पर्सि सालीको भाइको भान्जोको घरमा जाला। त्यसो गर्दा गर्दा यिनीहरूले जेन्जीहरूलाई झुलाउने अनि 6 महिना बितेपछि चुनाव गर्ने, अनि यसले कसैलाई पनि कारवाही गर्दैन। जेन्जी साथीहरू बेलामा सजग भएर यिनीहरूलाई खबरदारीको काम चाहिँ गर्नु पर्यो। यो अन्तरिम सरकार हो भने अन्तरिम संविधान ल्याएर तुरुन्त यो बदमासहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन आउनु पर्यो भनेर म जेन्जी साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीज्यूलाई पनि तपाईँले कि जेन्जीको माग अनुसारको काम पुरा गर्नुहोस्, होइन भनेदेखि यो नाटक नदेखाइदिनुहोस्। सक्नुहुन्न भने तुरुन्त राजीनामा दिनुहोस्, अर्को अन्तरिम सरकार आउँछ, अन्तरिम संविधान सहितको अर्को सरकार आओस्। तपाईँ यो नाटक देखाउने काम चाहिँ नगरिदिनुहोस्। तपाईँले देखाएको काम चाहिँ मलाई चित्त बुझेन, यो नाटक जस्तो लाग्यो। किनकि अहिलेसम्म तपाईँहरूले कुनै पनि भ्रष्टाचारले समातेको छैन। भनेपछि अहिलेसम्म छानबिनको प्रक्रिया पनि अगाडि बढाएको छैन। त्यो शेरबहादुर देउबाको सालोलाई छानबिन गर्न गयो अरे भनेपछि यो मलाई फिटिक्कै चित्त बुझेन। तपाईँले सक्नुहुन्छ भने तुरुन्तै अन्तरिम संविधान सहितको यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुहोस्, अन्तरिम संविधान लिएर आउनुहोस्। होइन भनेदेखि आज सालोलाई गर्यो, भोलि सालीलाई गर्छ, पर्सि निकोर्से सालीको नातिनीको छोरालाई गर्ला। यो नाटक नगरिदिनु हुन म सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले सक्नुहुन्न भने तत्काल राजीनामा दिएर अर्को अन्तरिम सरकार बनाउने बाटो खुल्ला गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।